मेरो मम्मी चाहिँ ड्रिमर हो क्या खास।
हजुर,
म पाउने बेलामा चाहिँ धेरै पछि मम्मी चाहिँ मुस्कुराउनु भएको अरे कि मम्मीले भने
धेरै प्रकारको खुसी हुन्छ दाइ, जहाँ चाहिँ जुनको चाहिँ डिस्क्राइब नै गर्न सकिँदैन।
मेरो बुवा आमाको लागि चाहिँ मैले एटलिस्ट एउटा चिनारी चाहिँ कमाएछु भन्ने त्यो फिल भएपछि म अझै स्ट्रङ भएँ कि।
नेपाली साहित्य पढ्ने यस्तो इन्ट्रेस्ट लागेन दाइलाई?
जब साइन्स एन्ड आर्ट चाहिँ इक्वल्ली समायोजन हुन्छ नि, त्यो चाहिँ ब्युटिफुल हुन्छ त्यो कुराहरू चाहिँ। साहित्य भनेको साइन्स पनि हो। इक्जाम्पल दिन्छु है।
हस्,
तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन।
कुरै मिलेन।
Vyas Media Network.
Hello everybody, namaste. Welcome to Vyas On Air with RJC. On today's episode, we have a very special guest. उहाँलाई इन्ट्रोड्युस गराउनु अगाडि एउटा सानो कोटबाट सुरु गर्न चाहन्छु। यो चाहिँ मेरो फेभरेट सिरिजको एउटा फेभरेट क्यारेक्टरले भन्नुभएको हो। There is nothing more powerful than a story. No one can stop it. No enemy can defeat it. On today's episode, let's welcome a very distinguished storyteller, one of my favorite, Saigrash Pokharel. Welcome to the show, Dai.
Thank you Rohit.
It's our pleasure to have you on the show.
मलाई पनि एकदम खुसी लागिरहेछ रोहितसँग आज कुरा गर्नु पाउँदा।
हाई, मलाई एउटा कफी दिनुहोस् न विथ मनको घिउ। घिउ?
घिउ।
Healthy choice, ma'am. एक चम्चा पोषणयुक्त मनको घिउले तपाईँलाई दिनभरिको ऊर्जा प्रदान गर्छ। गुड फ्याटले तपाईँको शरीर र दिमागलाई हेल्दी बनाउँछ। यो केवल घिउ होइन, नेपालमा बनेको मनको घिउ। परम्परागत स्वादलाई नयाँ प्रविधिको माध्यमबाट तपाईँलाई हेल्दी बनाउने सुनौलो साथी हो।
आज अलिकति हाम्रो चेन्ज भयो जस्तो छ। धेरै वर्ष अगाडि तपाईँले मेरो इन्टरभ्यू लिनुभएको थियो।
2020मा हो म त रोहितको र तपाईँको त 2013-14देखिकै एकदम प्रशंसक हुँ।
हजुर, आज हामी Thank you so much दाइ, सेम here दाइ।
मलाई याद छ त्यो बेला म डिजाइनिङ गर्थेँ अनि सहारा बनिदियो भनेर त्यो कोटेसन राखेर मैले फोटो डिजाइन गरेको थिएँ कि अन्धकारको ओझेली।
ए हजुर दाइ, धेरै वर्ष भयो दाइ।
धेरै वर्ष भयो। एकदमै powerful script lyrics अनि कस्तो राम्रो गाउने मान्छे रहेछ भन्ने हुन्थ्यो क्या, नाम पनि कति मिठो होइन।
Thank you so much दाइ, धन्यवाद।
अनि संयोगले 2020को लकडाउनमा मैले चाहिँ सिङ्गरहरूको स्टोरी लिने सोच आयो त्यो बेलामा लकडाउनमा चाहिँ। पछि धेरैले पनि गर्नुभयो। अनि त्यो बेलामा मैले रोहितलाई अप्रोच गरेँ, तपाईँले सहर्ष स्वीकार दिनुभयो। अनि त्यहाँ चाहिँ मैले चाहिँ नसोचेको रोहित पाएको थिएँ कि। अनि फेरि आज 5 वर्षपछि त्यो समय घुमेर आउँदाखेरि चाहिँ अब रोहितले मेरो मनको कथाहरू आज लिँदै हुनुहुन्छ, परिपूरक भन्छ यसलाई एकअर्काको।
हजुर दाइ, हजुर हजुर दाइ,
एकलाई चाहिने कुरा यदि कमी छ भने अर्कोबाट पुरा गर्नुलाई चाहिँ त्यही परिपूरक
हजुर दाइ। मलाई दाइसँग बसेर गफ चाहिँ हुन्छ नि, एउटा फर्मल भए पनि अनफर्मल भए पनि गर्नु त मन थियो धेरै अगाडिदेखि नै। मलाई धेरैवटा कुरा सोध्नु पनि मन थियो अनि सुन्नु पनि मन थियो। अनि त्यो सोध्न सुन्नबाट धेरै कुरा सिक्न पनि पाइन्छ अवश्य पनि।
दुवैले।
तपाईँको लाइक मैले जर्नी अलिअलि फलो गर्नु पाएको थिएँ। हाम्रोमा अलिअलि सिमिल्यारिटिजहरू रहेछ दाइ। जस्तै हजुरको बाबाले पनि स्टोरी भन्नु हुँदो रहेछ, अनि हजुरले एकदमै हुन्छ नि एक्साइटमेन्टसँग सुन्नु हुँदो रहेछ। अनि तपाईँले स्कुलमा पर्फर्म गर्नुभएको रहेछ फर्स्ट टाइम एउटा कमेडी सोमा आफै स्क्रिप्ट बनाएर, अनि स्कुलको प्लेटफर्मबाटै आफ्नो करियर सुरु गर्नुभयो। अनि त्यसपछि एउटा एकदमै इन्ट्रेस्टिङ र लामो यात्रा भनौँ। सो अहिले तपाईँ स्पेनमा हुनुहुन्छ। सो दाङबाट स्पेनसम्मको यात्राको बारेमा तपाईँ के भन्न चाहनुहुन्छ दाइ? कस्तो रह्यो यो यात्रा, कस्तो हुँदैछ?
पहिलो कुरा मसँग पेन छ होइन, रोहितको हातमा पेन छ होइन।
हजुर दाइ।
म पेनले लेख्छु, मेबी रोहितले पेनले नै गीत लेख्नुहुन्छ होला।
हजुर।
लेख्ने कसरी भन्दा पनि केले चाहिँ निर्देशित गरिरहेछ कि, कसैको हात छिटो चल्ला, कसैको ढिलो चल्ला, कसैको ह्यान्डराइटिङ राम्रो होला, कसैको फोहोर होला होइन। त्योभन्दा पनि त्यो लेखाइ चाहिँ केले निर्देशित गरिरहेछ।
हजुर।
सङ्गीत बन्न पनि उसको साधना, उसको स्कुलिङ, उसको प्र्याक्टिस, ऊभित्र कति क्रिएसनहरू बसिरहेछ त्यसले निर्देशन गर्ने हो नि।
हजुर।
भोकल राम्रो हुँदैमा गीत राम्रो बन्छ भन्ने हुँदैन नि त होइन।
हजुर दाइ।
त्यो पनि पहिला भन्नुभएको जस्तो stories are very powerful. So हेर्ने हो भने विश्व इतिहासमा धेरै ठुल्ठुलो रेभोल्युसन चाहिँ स्टोरीले नै भएको हो क्या होइन। अब हाम्रो देशमा नेरेटिभ यस्तो सेट हुन्छ, व्यवस्था नै परिवर्तन हुन्छ कि,
एक्ज्याक्टली।
कथा त हो नि त्यो।
त्यही हो दाइ।
सूक्ष्म रूपमा हेर्दाखेरि कथा चाहिँ एकदम धेरै पावरफुल हुन्छ कि। म काठमाडौँमा मेरो बुवा मम्मी काठमाडौँमै बस्नुहुन्थ्यो, अनि म मम्मीको गर्भमा आएँ। त्यस पछाडि मलाई धादिङमा जन्माउनु भयो, फेरि धादिङबाट फेरि लिएर आउनुभयो, जन्माउन मात्रै त्यहाँ लिएर जानुभयो।
हजुर।
म फेरि आएँ। मलाई धादिङको त त्यस्तो धेरै थाहा छैन, किनभने मैले त्यति हुर्किनै पाइनँ। एकदम सानोमै म काठमाडौँमै हुर्केँ, मेरो पढाइ यहीँ भयो। तर इन्टरटेनमेन्ट अथवा मनोरञ्जनको माध्यम भनेकै टेलिभिजन बाहेक केही पनि थिएन क्या।
हजुर।
अनि त्यो लिमिटेड कुराहरूमा चाहिँ हामीले चाहिँ एकदम बुलेट पोइन्टहरू निकाल्न खोज्दो रहेछौँ क्या हामी सानो हुँदाखेरि। हरि हिजो आज कुरामा के भनेको छ, गीताञ्जलीको बिचमा चाहिँ हँसाउने आउँछ त्यसमा के भनेको छ, पहिला पहिला दिपक राज गिरी, दिनेश टिसी उहाँहरू टक्क टुक्क भन्ने आउँथ्यो क्या, त्यसमा के भनेको छ, त्यो सबै कुराहरू चाहिँ मैले एकदम नोटिस गर्थेँ क्या।
हजुर। हजुर।
I was very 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 small guy, class 3-4 मा हुँदाखेरि। अनि 4 क्लासमा कमेडी कम्पिटिसन भएको थियो हाम्रो स्कुलमा भन्ने।
कुन चाहिँ स्कुल दाइ?
हजुर म भीमसेन स्थान ठ्याक न्यु रोडभन्दा तल,
दाइ भीमसेन स्थान बस्नुभयो, म पनि भीमसेन स्थान बसेको दाइ।
ल अर्को नि सिमिल्यारिटी मिले है।
हजुर, I'm so sorry दाइ, मैले तपाईँको बर्थ प्लेस रङ भने।
ए धादिङ हो, तपाईँले त्यो दाङ सिमिलर भएर त्यो भन्नुभयो, मैले त्यसलाई बुझिहालेर सच्याइदिएँ।
धादिङ। हजुर, धादिङ। हजुर हजुर हजुर। म सानो हुँदाखेरि म भीमसेन थान नै बसेको दाइ।
भीमसेन थान, फेरि भीमसेन थान, मरु गणेश थान, यो एरिया भनेको चाहिँ कस्तो एरिया हो भने खुल्ला स्कुल हो क्या त्यो चाहिँ।
हजुर, एक्ज्याक्टली हो दाइ, एकदमै।
हामी नेवार समुदायका साथीहरू पनि त्यहीँ बस्थ्यौँ, म त ब्राह्मण भएँ, अब इन्डियनहरू पनि त्यहीँ बस्ने, मधेसी मूलका साथीहरू पनि त्यहीँ बस्ने, छेत्री पनि त्यहीँ बस्ने, राई लिम्बू हरेक सबै जाति एकै ठाउँमा भएको डाइभर्सिटी।
हजुर। हजुर।
किनभने प्राइम लोकेसन पहिला क्या हजुरको रिङ रोडभन्दा बाहिर जानुभन्दा चाहिँ गाउँ गए जस्तो लाग्ने, कहाँ जग्गा लिन्छ रिङ रोड बाहिर भन्ने जस्तो हुन्थ्यो नि त।
हो नि दाइ। मेरो ममा अहिलेसम्म डराउनुहुन्छ, रिङ रोड पारी कतै हुन्छ नि कुरा गऱ्यो भने ए त्यस्तो टाढा छ अनि म कहिले ममलाई पनि भन्छु उता भैँसेपाटीतिर यस्तो राम्रो लोकेसनहरू छ, कहिले हामी त्यहाँ जाउँ, I mean हुन्छ नि सिफ्ट हुँ त्यतातिर भनेर, अथवा रिङ रोड पारीतिर, अह उहाँ जानु मान्नुहुन्न।
हो त्यस्तो हुन्थ्यो है। त्यो बेलामा त्यस्तै हुन्थ्यो त नि। अनि यो अहिले रानीवन एकदम फस्टाएको छ हाउसिङहरूमा। त्यो बेलामा रानीवन एरियामा चाहिँ जग्गा हेर्न गएको थियौँ, मलाई याद छ, अलि टपिकभन्दा बाहिर पनि तपाईँ नि।
हजुर। हजुर।
अनि त्यो चाहिँ यति यति हिलो आउने खेतै खेत थियो क्या, 10-12 हजार आनाको जग्गा थियो त्यो बेलामा।
ए हजुर।
ए नलिनु नलिनु यस्तो टाढा नलिनु भनेर रिङ रोडभित्र हेर्थ्यौँ। भन्न खोजेको त्यो प्राइम लोकेसन थियो, सबैजना वर्किङ क्लासेस होइन, जो व्यापार गर्छन्, जो मजदुरी गर्छन्, अथवा जो कर्मचारी पनि, म त कर्मचारी परिवारको, मेरो बुवा चाहिँ सरकारी सेवामा हुनुहुन्थ्यो।
हजुर।
उनलाई चाहिँ अब नजिक कहाँ पर्छ सिंहदरबार होइन, त्यसले चाहिँ नजिक कहाँ पऱ्यो त्यहाँ भयो।
हजुर।
अनि त्यो एरियामा हुर्केको मान्छे फेरि फटाहरू पनि त्यहीँ होइन, लागु पदार्थ खाने पनि त्यहीँ, बेच्ने पनि त्यहीँ, मान्छे काट्ने पनि त्यहीँ, सबै क्या त्यो यस्तो एक किसिमको अघोषित स्लम पनि त्यहीँ, धनाढ्य मारवाडीहरू बस्ने पनि त्यहीँ, बिजनेस क्लास बस्ने कस्तो त्यो स्कुलिङ नै कस्तो भयो भने लाइभ नै त्यो चाहिँ सबै पढिरहेको छ क्या, मान्छेको क्यारिकेचर, हावभाव, उसले कसरी बोल्छ, उसले अब म अलिअलि नेवार पनि बोल्न सक्छु, अलि बोल्छु, बुझ्छु, पहिला त धेरै बुझ्थेँ, धेरै बोल्थेँ, साथीहरूको नेवार भोजमा जान्थेँ, मेरो स्कुलको साथीहरू सबै नेवार होइन।
एकदमै। हजुर। हजुर। हजुर।
त्यो भएर पनि अब्जर्भेसन स्किल चाहिँ एकदम डेभलप भयो कि। मैले अघि भने नि, कथा कसरी लेख्ने अथवा केही कुरा कसरी लेख्ने र सृजना कसरी गर्ने भनेको तपाईँको वरपरको परिवेशले पनि एकदमै धेरै ठुलो भूमिका राख्छ।
हजुर हो त।
मलाई चाहिँ अब कथाहरू भन्नलाई अझ किन सजिलो हो भने मेरो वरपरको त्यो परिवेश नै त्यस्तो भइदियो क्या, एकदम वाइडर के। म एउटा मात्र समुदायमा हुर्केको थिएँ भने मैले त्यहाँको मात्र कल्चर देख्थेँ होला, तर त्यहाँ त बहुआयामिक समाज भइदियो।
हजुर।
अनि त्यसबाट धेरै कुरा सिक्ने, म्युजिकमा एकदमै धेरै लगाव मान्छे। अब रोहितको त्यो सिरिजमा मैले लगभग 42-43 म्युजिसियनहरूसँग स्टोरिजहरू डिस्कभर गरेको थिएँ, किनभने म एकदमै म्युजिक मन पराउने मान्छे, म्युजिकको निकट भएको मान्छे। अब त्यो बेलामा बसन्तपुरमा कन्सर्ट हुन्थ्यो होइन, हामी सधैँ त्यो कन्सर्ट चाहिँ हामी एकदमै जान्थ्यौँ, म्युजिक मनपर्ने, अनि आफू पनि गाउने बजाउने।
हजुर। हजुर।
अब स्कुल कलेजमा चाहिँ फेयरवेल welcome हुँदाखेरि होइन पार्टिसिपेट हुने, गीत गाउन मनपर्ने, बजाउनु मनपर्ने। तर अब म गीत गाउनको लागि बनेको होइन, भलै त्यो सोख के तपाईँको, म सधैँ एउटा भन्छु, म तानसेन चाहिँ होइन, म कानसेन चाहिँ हो होइन। मलाई सुर बेसुर चाहिँ थाहा छ, नोट अफ चाहिँ थाहा हुन्छ, त्यति चाहिँ थाहा छ मलाई भने जस्तै।
हजुर।
क्लास 4मा चाहिँ हाम्रो त्यो स्कुलमा चाहिँ कम्पिटिसन भएको थियो, नमुना भन्ने स्कुल थियो, प्राइमेरीसम्म मात्र, 5 क्लाससम्म थिएँ, म 4मा थिएँ। अनि 3 क्लासको दुईजना भाइहरू हुनुहुन्थ्यो, ससु जोडी भनेर, सबाट सरोज, सुबाट उहाँको नाम सुशील कि के थियो, जस दुईजना हुन्थ्यो, अनि अरू पनि थियौँ। त्यसमा चाहिँ उहाँहरूको एकदम राम्रो एक्ट थियो क्या, एकदमै राम्रो एक्ट। अनि मैले चाहिँ सोचेको थिएन होइन, अब म चाहिँ कहीँ पनि स्ट्यान्ड आउट गर्छु भनेर। त्यही पनि ल त्यो टिभीबाट हेरेको अब्जर्भेसन अनि त्यो वरपरको परिवेश देखेर मैले एउटा आफ्नै स्क्रिप्ट लेखेर I perform very last त्यो मिनटमा होइन।
हजुर।
अब एकछिनपछि सोच, अब अहिले लेखेर
हजुर। दाइले याद छ त्यो तपाईँले फर्स्ट टाइम पर्फर्म गर्नुभयो?
एउटा चाहिँ याद छ मलाई, एउटा क्लिप चाहिँ याद छ मलाई अहिले पनि।
हजुर।
क्लास 4 भनेको 2054 सालको कुरा हो, अहिले 81 भयो नि,
81। हजुर।
त्यसले पनि 26 वर्ष त भयो होला होइन। मलाई चाहिँ त्यो याद छ, मैले उडु कि गुडुमा एचरी सर उड्न सिकाइदेऊ भनेर केटीहरू यस्तरी नाचिरहन्छ, कसरी उड्छ पखेटै छैन भन्ने हुन्छ नि। त्यो त्यो बेलाको त्यो जोक्सहरू प्रसङ्ग मिला, त्यो शब्द चाहिँ याद छ मलाई, उडु कि गुडुमावाला त्यो। अनि के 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 जस्तो पोलिटिकल सटायरहरू त्यस्तोहरू सबै कुराको मिक्स एउटा प्याकेज बनाएको थिएँ मलाई। अब सानोमा होइन, अब त्यति स्तरीय त थिएन होला, तर पनि अब त्यो लकिली सेकेन्डमा चाहिँ मेरो नाम आउला भनेको सेकेन्डमा पनि नाम आएन होइन, उहाँहरूको नाम आयो।
हजुर।
ल उहाँहरू नै खतरा को होला भनेर त म चाहिँ फर्स्ट भइरहेको रहेछु क्या। सो त्यो बेलामा चाहिँ त्यो म बिर्सिन नसक्ने क्षण हो। म स्कुलमा पढाइमा कहिले पनि फर्स्ट भएँ, म लाइफमै फर्स्ट सेकेन्ड थर्ड कहिले पनि भएन कि।
हजुर।
म पढाइमा मेरो एकाडेमिक सर्टिफिकेट कहिले पनि छैन कि। फोर्थ म पढ्नुभन्दा पनि बुझ्नु मन पराउने मान्छे, मलाई त्यो घोकेर पनि पढ्न नसक्ने, बाई हार्ट गर भन्थ्यो, म त्यो बाई हार्ट भन्ने शब्ददेखि रिस उठ्न थाल्थेँ, बाई हार्ट गरेर भन्थेँ।
एकदमै हजुर। खासै काम पनि लाग्दैन रहेछ दाइ बाई हार्ट रटेको।
त्यो बाई हार्ट गर्ने चाहिँ त्यो एक्जाममा रटेर भन्ने, अथवा कहिलेकाहीँ चाहिँ अब हामीले त्यो बाई हार्ट गरेको कुरा कहिलेकाहीँ चाहिँ त्यो फ्रेज बनाउनु पर्ने आउँछ, तर बुझेर गरेको कुराले चाहिँ अझ धेरै माइलेज दिन्छ नि त।
हजुर।
अनि क्लास 7मा म स्कुल चेन्ज गरिसके पछाडि त्यहाँ ड्रामा कम्पिटिसन थियो। अनि हिजो आज कुरामा खेल्ने एकजना साथी हुनुहुन्थ्यो सिनियर मभन्दा, उहाँहरूको यस्तो राम्रो एक्ट भयो, उहाँले चाहिँ इङ्क मुखमा हालेर होइन यस्तो ट्रिक गरेर क्या, अनि पछि बमिट गर्दा इङ्क त्यो रगत बमिट गरेर जस्तो, त्यो टेक्निकली पनि they are very sound के, प्रोफेसनल केटाहरू।
हजुर।
उहाँ चाहिँ कस्तो हुन्छ नि, यो खतरा आयो त फर्स्टमा कम्तीमा एटलिस्ट थर्ड भइदियो नि त हुन्थ्यो भने। सेकेन्डमा पनि उहाँहरूको नाम आयो कि ल फर्स्टको अन्त फर्स्ट उहाँ भइरहेको छ, लिड क्यारेक्टर म थिएँ कि कस्तो। त्यो चाहिँ त्यो बेलामा चाहिँ मैले त्यो समाजको व्यथितिको बारेमा एउटा हिरोइक क्यारेक्टर हुन्छ, त्यो क्यारेक्टर निभाएको थिएँ कि। अनि मेरो टिचरहरू एकदम खुसी हुनुभएको थियो क्या। एकाडेमिकल्ली म टिचरहरू मबाट कहिले पनि खुसी हुनुहुन्न होइन, अनि तर त्यसरी चाहिँ म खुसी हुन्छ नि मैले पाएँ।
हजुर।
अनि मैले लाइफमा स्कुल लेभलमा कहिले पनि सर्टिफिकेट पाइनँ, नेभर, कम्पिटिसन त्यो जिते पनि कम्पिटिसन त्यो दिएन, गिफ्ट प्राइज हुन्छ नि त्यो थियो, तर सर्टिफिकेट रेकग्निसन भन्ने कहिले पनि पाएन कि। तर when I start story telling, अहिले मेरो घरको एउटा रुमभरि नै यति धेरै अवार्ड सर्टिफिकेटहरू छ। अनि मलाई चाहिँ मान्छे के को लागि बने हुन्छ त्यो कुराले चाहिँ सबै कुरा चाहिँ दिँदो रहेछ जस्तो मलाई चाहिँ त्यो सिद्ध भयो कि।
हजुर
उता बार्सिलोनाको घरमा पनि यति धेरै टोकन अफ लभ्स, यो सर्टिफिकेटहरू, अवार्डहरू छ, यहाँ पनि छ, अनि खुसी लाग्छ त्यसमा चाहिँ।
हजुर
अनि बुवाले चाहिँ is very good story teller but casual story teller होइन। अनि म एकदम ध्यान दिएर सुन्थेँ, मलाई एकदम कनेक्ट गर्थ्यो त्यो स्टोरीले।
हजुर
स्कुलमा किताब पढ्दाखेरि पहिला कथा पढ्थेँ म, नेपाली किताब नयाँ किताबमा पहिला कथाहरू पढ्थेँ, मलाई पोइम भन्दा पनि अझ स्टोरीले मजा लाग्ने कि।
हजुर
पछि त्यो सेकेन्डरी चाहिँ पोइम चाहिँ सेकेन्ड हुन्थ्यो मलाई। त्यसरी त्यसरी हुर्किँदै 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 आयो। अनि then journey you said धादिङबाट स्पेनको जर्नी, धादिङको त मलाई केही पनि त्यस्तो याद छैन, तर काठमाडौँको एउटा एकदमै हम्बल ब्याकग्राउन्डबाट आएको मान्छे हो म। हाम्रो परिवार मध्यमवर्गीय, सामान्य मध्यमवर्गीय परिवार हो, तर भगवान्को कृपाले यही कामले अलिकति स्तरहरू पनि राम्रो भयो। बुवा mummy they are very happy, त्यो चाहिँ मलाई एकदम लाग्छ।
हजुर।
मेरो बुवा मम्मी चाहिँ सोमा आउनुभएको थियो, फर्स्ट सो काठमाडौँ 2021को डिसेम्बर 3 थियो। त्यो बोथ क्राइड त्यो सोमा चाहिँ होइन, लाइक थाउजन्ड्स अफ पिपल।
संसारमा सबैभन्दा धेरै प्रकारको खुसी हुन्छ दाइ, जहाँ चाहिँ जुनको चाहिँ डिस्क्राइब नै गर्न सकिँदैन, त्यो मध्ये एउटा चाहिँ दाइले भर्खरै भन्नुभएको कुरा हो।
हो,
जब आमा बुवा आफूलाई जन्म दिने मान्छे अनि परिवार एउटा लेभलमा पुगेर उहाँहरूले त्यो धन्यवादको आँसु भन्ने कि खुसीको आँसु भन्ने कि त्यो जब दिनुहुन्छ त्यो चाहिँ अलिकति अनडिस्क्राइबेबल इमोसन हुँदो रहेछ।
त्यही हुँदो रहेछ। मेरो मम्मी चाहिँ ड्रिमर हो क्या खास।
हजुर
म पाउने बेलामा चाहिँ धेरै पछि मम्मी चाहिँ मुस्कुराउनु भएको अरे कि मम्मीले भने, मम्मीले अस्ति एउटा इन्टरभ्यूमा भन्नुभएको थियो, मलाई चाहिँ आशा हारिसकेको थियो, बट यसको अनुहार देखिसके पछाडि त्यस पछाडि म होपफुल भयो भन्नुहुन्थ्यो मम्मीले।
हजुर
अनि जहिले ड्रिम गर्ने क्या मेरो मम्मीले चाहिँ कि यसले चाहिँ के गरिदियोस्, गर्छ, गरिदियोस् भन्ने आशा होइन कि गर्छ भन्ने विश्वास के, आशा र विश्वास फरक कुरा हो होइन।
हजुर
मलाई पनि थियो विश्वास चाहिँ केही न केही चाहिँ हुन्छ होला मबाट, किन आमा बुवाको आशीर्वाद छ, भगवान्को कृपा छ, हुन्छ भन्ने।
हजुर। यो त सुरुवात मात्रै हो दाइ, अझ धेरै छ, बाँकी धेरै नै छ।
हजुर, धेरै छ, धेरै छ। मैले यो फेरि यसको अर्को अर्थ नलागोस्, म सफल हुँदै होइन, भर्खर सुरुवात गर्दैछु म।
हजुर हजुर
अनि त्यो शुभारम्भमा पनि मम्मी बुवा फर्स्ट सोमा आउनुभएको थियो, अनि त्यत्रो मान्छेहरू रोइरहनु भएको छ, कोही कोही मेरो नाम लिएर कराइरहनु भएको छ। त्यो बेलामा चाहिँ मम्मी फेल्ट कि अब मेरो छोराले मलाई टाइम दिएन नेपाल आउँदा भनेर त्यो कम्प्लेन गर्नु हुँदैन रहेछ, मेरो मात्र छोरा होइन रहेछ, पब्लिक हो भनेर चाहिँ मम्मीले त्यो बेलामा भन्नुभएको थियो कि।
हजुर हजुर
त्यो बेलामा चाहिँ अनि मेरो बुवा पनि is very happy, is retired होइन, अनि साइरसको बुवा भनेर सोध्छ मलाई भन्दाखेरि चाहिँ ल ठिक छ, पैसा कति कमाएँ के कमाएँ त्यो होइन, तर मेरो बुवा आमाको लागि चाहिँ मैले एटलिस्ट एउटा चिनारी चाहिँ कमाएछु भन्ने त्यो फिल भएपछि म अझै स्ट्रङ भएँ कि, अनि त्यही मजा आयो।
हजुर दाइ।
सो त्यही हो, त्यहाँबाट म काठमाडौँको एकदम हम्बल ब्याकग्राउन्ड, पहिला हामी रेन्टमै बस्थ्यौँ, पछाडि मात्रै घर बनायौँ हामीले, 2011-12 घर बनाएको हामीले, अनि कलङ्की सिफ्ट भयौँ। अनि 11-12 पछाडि म 14 सकेर 15मा डेनमार्क गएँ पढ्नको लागि। त्यो बेलामा चाहिँ म सिभिल सर्भिसमा थिएँ 8 वर्ष।
ए हजुर
त्यस पछाडि त्यहाँ गएर अनि then graduate भएँ, अनि म सिफ्ट भएँ बार्सिलोना स्पेन। अनि 2016मा म सिफ्ट भएको, अहिले 15मा चाहिँ अलमोस्ट 19 इयर्स भयो स्पेनमा, तर युरोपमा म लगभग 10 वर्ष भयो बसिरहेको। सो जर्नी चाहिँ भन्न धादिङको जन्मदेखि कर्मभूमिसम्म यस्तै छ अहिले।
हजुर दाइ।
दाइले कहिले नेपाली साहित्य पढ्ने यस्तो इन्ट्रेस्ट लागेन दाइलाई? I mean degree wise हुन्छ नि, किनभने तपाईँले स्कुलदेखि नै कविता ए सरी कथा भन्ने होइन, कथा लेख्ने गर्नुभयो, अनि पछि गएर चाहिँ अलिकति साहित्यतिर पनि पढ्ने रुचि अथवा डिग्री।
कस्तो हुँदो रहेछ डिग्री वाइज चाहिँ छैन, मैले पढेको छुइनँ। साइन्स हो, हरेक कुराको साइन्स हुन्छ।
हजुर,
जस्तै यो अडियोको पनि साइन्स छ होइन, मैले कति डिस्टेन्समा बोल्यो भने होइन कति फ्रिक्वेन्सीमा साउन्ड आउँछ, अथवा यसरी बोल्यो भने होइन मलाई पो नर्मल आइरहेछ त, अब त टेक्निकली त त्यहाँ ओभर ब्यास भएर फाट्छ नि त।
एक्ज्याक्टली हो। हजुर हजुर, गाह्रो।
हरेक कुरा साइन्स हो।
हजुर दाइ।
जब साइन्स एन्ड आर्ट चाहिँ इक्वल्ली समायोजन हुन्छ नि होइन, त्यो चाहिँ ब्युटिफुल हुन्छ त्यो कुराहरू चाहिँ।
हजुर। हो।
साहित्य भनेको साइन्स पनि हो। जस्तै तपाईँको सायरी भन्छौँ नि, सायरीको पनि एउटा बेसिक साइन्स छ होइन। त्यो साइन्स नथाहा भएको बेलामा आफ्नो हिसाबले त गरियो। एएबिए बेसिक साइन्स, जस्तो 2 + 2 4 हुन्छ भने जस्तै एएबिए भनेको चाहिँ तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, धातु कुरै मिलेन, राहु केतु कुरै मिलेन, धातु केतु कुरै मिलेन कुरै मिलेन। एए सिमिलर राइमिङ भयो।
हजुर।
बी भनेपछि अल्टर राइमिङ। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, अल्टर भयो नि त। सातु केतु कुरै मिलेन कुरै मिल्थ्यो, तर हैसियत सोधिन् पुग्यो।
हजुर।
लास्टमा चाहिँ म्याचिङ राइमिङ हुन्छ, त्यो फेरि ए नै। इक्जाम्पल दिन्छु है।
हस्।
तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन।
कुरै मिलेन। हजुर।
होइन, धातु केतु सातु कुरै मिलेन कुरै मिलेन कुरै मिलेन, तिनवटा सिमिलर राइमिङ भयो। सेकेन्ड लास्टको चाहिँ अल्टर राइमिङ भयो। सो यो बेसिक साइन्सहरू हो होइन। साहित्यको आफ्नै साइन्स छ, त्यो बुझेर गऱ्यो भने त अझ निखार त आउँछ। त्यही भन्दै भन्दैछु म साहित्यको धुरन्धर पारङ्गत केही पनि होइन। I speak from my heart, त्यो चाहिँ मेरो अनेस्टी त्यति हो कि एक्ज्याक्टली।
अनि that's what matters जस्तो लाग्छ दाइ।
अनि
कनेक्ट हुने नै त्यही नै, त्यही कुरा।
धुरन्धर सङ्गीत सिकेको छ होइन, एन्ड then तपाईँले पुरै अब मान्छेले अडियन्सले नबुझ्ने चाहिँ पुरै खालि राग मात्र खेलाइरहनु भयो भने चाहिँ they don't connect नि त।
एक्ज्याक्टली दाइ।
म्युजिसियन चाहिँ you are very good musician होइन, तर अडियन्सले रिलेट गर्दैन भने हाम्रो नेपाली साहित्यको अध्ययन गर्दै जाँदा मैले बुझेको चाहिँ सबैभन्दा ठुलो प्रब्लम एन्ड कमन प्रब्लम के हो भने हामी ह्रस्व दीर्घमा अड्किरहेको हुन्छ कि तैँले लिएको उच्चारणको यो मात्रा मिलेन, ह्रस्व मिलेन, दीर्घ मिलेन भन्छ, अनि हामीले प्रोडक्टिभिटी नै दिइरहेको छैन क्या।
हजुर।
सो म त्योभन्दा अलिकति बाइपास भएर गएको। एन्ड then मैले चाहिँ हार्ट टु हार्ट, मैले दिमागले यसरी हातमा राखेको छ, दिमागले चाहिँ यस्तो साइडमा राखेर होइन, then I speak from my heart, this is what I love. मलाई मनपर्ने पनि त्यही हो क्या, कसैले मेरो हृदयसँग मिल्ने भाषामा कुरा गरिदियो भने it doesn't matter who is he or who is she भने जस्तै मलाई चाहिँ ऊ को हो के हो मलाई त्यसले भन्दा पहिला उसले कुन वेभलेन्थमा बोलिरहेछ, उसको कुरा म कतिको बुझिरहेछु, त्यसले म्याटर गर्छ।
हो।
सो मैले साहित्य चाहिँ पढेको छैन फर्मली चाहिँ, तर बेसिक साइन्सेसहरू चाहिँ I know.
हजुर। भाउजू पनि स्टोरी रिसाइट गर्नुहुन्छ युट्युबमा।
हो,
हजुरहरूको भेट यो स्टोरी भन्दा भन्दै सुनाउँदा सुनाउँदै भेट भयो कि कसरी दाइ?
त्यस्तै त्यस्तै हामी चाहिँ साई सङ्गठनमा एक्टिभ युथ हो, स्पिरिचुअल अर्गनाइजेसन प्लस सेवा अर्गनाइजेसन हो।
हजुर।
2012मा चाहिँ एउटा नेसनल युथ कन्फरेन्स भएको थियो पोखरामा, फर्स्ट श्री सत्य साई सेवा सङ्गठन नेपालबाट। अनि म चाहिँ मेरो एउटा सेसन थियो प्रेजेन्टेसन, त्यसमा चाहिँ I was telling story, around 1500 youth हुनुहुन्थ्यो। अनि त्यसमा चाहिँ एउटा अडियन्स उहाँ पनि हुनुहुन्थ्यो कि, अनि उहाँले मलाई चाहिँ त्यहाँ सुन्नुभयो।
हजुर।
अनि उहाँले मलाई किन नोटिस गर्नुभयो भने कस्तो राम्रोसँग बोल्ने मान्छे रहेछ भनेर। उहाँको पाला आयो, मैले पनि उहाँलाई नोटिस गरेँ, तर कस्तो नराम्रो बोल्ने रहेछ भनेर क्या। के भएको रहेछ भने उहाँको रिजनबाट जो बोल्नुपर्ने उहाँ चाहिँ त्यहाँबाट भेन्यूबाट गायब हुनुभयो कि, रिप्रेजेन्ट त गर्नु पऱ्यो।
हजुर। ए हजुर।
अनि लास्ट मोमेन्टमा चाहिँ त्यो तै भए पनि एटलिस्ट रिजनको बारेमा बोल्दै भन्दा चाहिँ अब अनप्रिपेयर्ड भएको भएर त्यसरी नोटिस गर्ने।
हजुर
तर इभेन्चुअली अब we got married.
हजुर
अनि मेरो फर्स्ट फ्यान भनौँ न, मेरो फर्स्ट ह्यान्ड एक्सपिरियन्स अथवा मेरो फर्स्ट स्टोरी सुन्ने नै उहाँ नै हो। अनि क्रिटिकल्ली एकदमै धेरै मलाई चाहिँ सम्झाउने, गाली गर्ने, मेरो पियर रिभ्युर भन्छ नि, उहाँ हो।
हजुर।
सो त्यसरी चाहिँ अनि उहाँ आफैले पनि लेख्नुहुन्छ, रिसाइट पनि गर्नुहुन्छ।
कति वर्ष भयो दाइ विवाह वैवाहिक जीवन?
विवाह वैवाहिक जीवन चाहिँ एक दशक नै भयो, दशक भयो।
दाइको जस्तै साई भक्तको कुरा गर्नुभयो, दाइले नाम पनि चेन्ज गर्नुभयो त्यही अनुसारले। सो यो जुन चाहिँ तपाईँले डिभोसन लाग्नुभएको छ, यसले गरेर, यो डिभोसनले गरेर, यो विश्वासले गरेर दाइको करियरमा दाइको जुन चाहिँ यो एउटा स्किल छ भनौँ, त्यसलाई कतिको निखारेको छ अनि कतिको हेल्प गरेको छ दाइ?
कम्प्लिटली कम्प्लिटली कम्प्लिटली। तपाईँ जुनै पनि धर्म सम्प्रदायमा आस्था राख्नुहोस् वा विश्वास राख्नुहोस्, तर डिसिप्लिन भएर राख्नुपर्छ।
हजुर,
जस्तो मेरो विश्वास हो है, अनुभव पनि, कुनै पनि आस्थामाथि तपाईँले विश्वास राख्नुभयो अथवा कुनै पनि सम्प्रदाय अथवा कुनै पनि धर्मप्रति तपाईँको धर्म भनेको एक्ज्याक्टली चाहिँ हामीले गर्नुपर्ने कर्तव्य हो। धर्म, तेरो धर्म, खुर्सानीको धर्म के हो भनेको पिरो हुनु हो नि, होइन?
एक्ज्याक्ट। हो, अहिले एकदम सही कुरा भन्नुभयो दाइ।
खुर्सानी पिरो छैन भने कस्तो
त्यही अब हाम्रो ल्याङ्ग्वेजमा त झन् यो कुरालाई यस्तो के भन्छ राम्रोसँग डिफाइन गरिदिएको छ कि दाइ, होइन? धर्म गर्नु भनेको पूजापाठ मन्त्र जप मात्रै पनि होइन, होइन?
सही कर्म गर्नु धर्म हो, होइन?
सही गर, एक्ज्याक्टली दाइ, कस्तो सजिलो छ।
त्यस कारण म हो, त्यस कारण तपाईँ यो धर्मको हुनुहुन्छ भनेर त्यो शब्द प्रयोग गर्दैन। तर जुनै पनि सम्प्रदायमा तपाईँले आस्था राख्नुहुन्छ भने त्यसमा अनुशासित भएर लाग्नुपर्छ, त्यसले आफैलाई विकास गर्छ क्या।
हजुर,
Serve the human until you see God on his face भन्ने एउटा भनाइ छ। भनेको तपाईँले कोही मान्छे निडीलाई सर्भ गर्नुहुन्छ भने सर्भ गर्दाखेरि तपाईँले मैले मान्ने भगवान्लाई सर्भ गरिरहेको छु। फर इक्जाम्पल, हजुरले जिजस क्राइस्टलाई मान्नुहुन्छ अथवा निराकार अल्लाहलाई मान्नुहुन्छ अथवा बुद्धलाई मान्नुहुन्छ अथवा भगवान् श्री महादेवलाई मान्नुहुन्छ भने त्यो निडीलाई सर्भ गर्दाखेरि मैले मेरो महादेवलाई दुध चढाइरहेको छु, त्यो मान्ने हो।
हजुर,
मैले मेरो क्रिस्चियनलाई मैले चाहिँ क्यान्डल बालिरहेको छु, this is my worship, work is worship, मेरो कर्म नै पूजा हो, होइन?
हजुर, हो दाइ,
त्यस कारणले त्यसरी सर्भ गर्नु चाहिँ तपाईँको अध्यात्म अथवा तपाईँको स्पिरिचुअल ब्याकग्राउन्डले सिकाउँछ भन्ने कुरा हो। अनि मेरो केसमा चाहिँ जुन नाम मैले बोकेर हिँडिरहेको छु, यसले चाहिँ मलाई कन्टिन्यू रिमाइन्ड के गराउँछ भने तँमाथि जिम्मेवारी छ, नैतिक जिम्मेवारी, मोरल रेस्पोन्सिबिलिटी छ। त्यस कारणले तैँले बोल्ने कुराहरू एकदम हेभी छ, होइन? तैँले जे मलाई त्यो बोल्न नबोल है, किन सिरियसली सुन्ने धेरै पनि हुनुहुन्छ नि।
एकदमै।
अनि नराम्रो मैले बोलेँ भने त्यो त्यही अनुसारको न्यारेटिभ सेट हुनसक्छ, इम्प्याक्ट हुनसक्छ।
हजुर
त्यही भएर चाहिँ म चाहिँ के नबोल्ने भन्ने कुरा चाहिँ अवेर छु। के बोल्ने भन्ने कुरा त सबैले बुझ्छन्, होइन? म आज गएर के बोल्छु भन्ने हुन्छ नि त मान्छेलाई, तर के नबोल्ने भन्ने कुरा चाहिँ जब त्यो मान्छेले जान्छ धेरै बच्छ क्या त्यो मान्छे चाहिँ, फ्याट्ट के बोलिदिइहाल्छ नि त, होइन?
हजुर,
त्यो चाहिँ एकदम सबै मान्छेले ध्यान दिनुपर्ने चाहिँ।
त्यही त हो नि। अहिले त एकदमै त यो कुरालाई त धेरैजनाले रियलाइज पनि गर्नुभएको छ। जस्तै रिसेन्टली पनि हाम्रै नेपाली पोडकास्ट सिन भनौँ, नेपाली मिडिया सिनमा पनि त्यो भयो नै। हामी सबैले यसो न्युज पनि हेऱ्यौँ, सबैले इन्स्टाग्राम, फेसबुक, टिकटक सबैमा त्यो राम्रोसँगले पायो त्यसको इक्जाम्पल। अनि त्यहीभन्दा त्यो इन्सिडेन्ट हुनु केही हप्ता अगाडि इन्डियामा पनि भयो। एकदमै उहाँ मैले पनि एकदमै फलो गरेर हुन्थ्यो उहाँको धेरै जस्तो स्पिरिचुअल जर्नीको बारेमा नै हुन्थ्यो।
हो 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 हो
सो एक प्रकारले एज अ भ्युवर मैले उहाँलाई कहिले भेटेको पनि छैन, उहाँको एकदमै सबै फलो गर्ने पनि होइन, आउने कुराहरू हेर्ने, हजुर इन्ट्रेस्टिङ लागेको दुई तिनवटा पडकास्टहरू हेर्ने।
आउँदाखेरि हेरिन्छ, कन्ज्युम्सन गरिन्छ,
सो उहाँको त्यो उहाँलाई त्यो भएको देखेर मलाई नै कस्तो नराम्रो लाग्यो, चित्त दुख्यो भनौँ न।
नराम्रो लाग्छ।
सो यो मुखको बोली अलिकति
हो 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 सुधार कन्ट्रोल, त्यही त बोली जो मान्छेले जिब्रोमा लगाम लगाउन सक्छ उसले संसार जित्न सक्छ।
एकदमै। हजुर
लगाम भनेको चाहिँ नबोली बस्नु एउटा पावर हो, तर सही कुरा बोल्न सक्नु अर्को पावर हो।
हजुर
तपाईँ जति मौन बस्नुहुन्छ you are very much powerful.
हजुर
अनि त इगोइस्टिक हुन्छस् नि त नबोल्दा भन्ने खाले पनि सोच आउन सक्छ।
तर एउटा कुरा विचार गर्नु, जति धेरै बोल्छ नि हामीले त्यति धेरै मिस्टेक गरिरहन्छ क्या। फेरि यो शब्दको प्रभाव चाहिँ कस्तो हुन्छ भने एकदम गरुङ्गो हुन्छ क्या। यो स्पिरिचुअली पनि के छ यसको साइन्स भने शब्द भनेको कहिले पनि खेर जाँदैन। शब्द भनेको चाहिँ त्यो लेयरको सबभन्दा एकदमै तल्लो भागमा गरुङ्गो हुन्छ क्या।
हजुर।
वर्ड्स are very powerful भन्छ नि त्यहाँ हामीले कोटेसनहरूमा पनि, रियालिटीमा पनि त्यही हो। अनि तपाईँले जे बोल्नुहुन्छ नि त्यो इभेन्चुअली तपाईँलाई लागु हुन्छ क्या।
हजुर।
त्यही भएर कहिले काहीँ भनिन्छ नि नेगेटिभ नबोल है भन्छ नि।
वाउ। म अहिले चाहिँ त्यो कुरा पास्ट फ्यु इयर्स चाहिँ म यो कुरामा चाहिँ म एकदमै विश्वास गरिरहेको छु। त्यही कारणले म धेरै जस्तो घरमा पनि भनिरहेको हुन्छु।
मेरो चाहिँ एउटा अब यो मैले भने नि तपाईँ सफल हुनुहुन्छ वा हुनुहुन्न भन्ने कुरा चाहिँ त्यो बाहिरी हेर्ने मान्छेलाई मात्रै हो क्या।
हजुर।
तर इन्डिभिजुअल तपाईँ कति ग्रो गराउनु भएको छ भनेको चाहिँ त्यो तपाईँको लागि हो, मतलब हाम्रो लागि, एउटा इन्डिभिजुअलको लागि।
एकदमै। हजुर।
म दिनदिनै नयाँ कुरा सिक्छु र त्यसलाई प्र्याक्टिस गर्छु भने चाहिँ मेरो ग्रोथ भइरहेछ क्या। मेरो कन्सर्ट हाउसफुल सोल्ड आउट भइरहेछ भने चाहिँ त्यो बाहिरी फेमलाई चाहिँ हो होइन, तर मेरो व्यक्तित्व अथवा मेरो इनर सोल चाहिँ ह्याप्पी डे बाई डे भइरहेछ।
हजुर।
उदाहरणको लागि म जति धेरै बोलेँ नि मान्छेले त्यति धेरै मिस्टेक गरिरहेको हुन्छ क्या।
हजुर।
अनि पहिला चाहिँ मैले के गर्थेँ भने रिसेन्टलीसम्म पनि मेरो साथीहरू मेरो नजिकको मान्छेले केही नेगेटिभ बोल्यो भने चाहिँ नेगेटिभ नबोल है, त्यो कुरालाई चाहिँ फिर्ता लि भन्थेँ क्या, ताकि त्यसले असर नगरोस्। एउटा हुन्छ नि एउटा अनि बोलेर पनि हुन्छ भन्नुहुन्छ नि, अब बोलेर हुँदैन भने मैले तपाईँको मुखमा स्ट्रेटली मैले तपाईँको बेइज्जती गर्न थालेँ भने एकछिन त हाँस्नुहुन्छ, त्यस पछाडि त मलाई मोरल डाउन हुँदै जान्छ, किन मैले तपाईँलाई छोएको पनि छैन, बोलीको प्रभाव हो नि त होइन।
हजुर। हो नि। हजुर। हो।
तर मैले तपाईँले बिर्सिसकेको तपाईँको क्षमताहरूको बारेमा भनिदिइरह्यो भने तपाईँलाई ऊर्जा मिल्छ क्या होइन। 2013-14 म तपाईँको फ्यान हो कि, ठुलो फ्यान हो म, रोहित जोन छेत्रीलाई भेट्न पाएँ भनेर। I know तपाईँले कहाँ गएर कन्सर्ट दिनुभएको थियो, कुन कुन गीत गाउनुभएको थियो नि भनिदिन सक्छु म, भनिदिउँ म।
हजुर। Thank you so much दाइ।
2014मा तपाईँले टेवामा गएर त्यो सानो एरिना जस्तो तल गएर के अरे अब बादल झरीको गीत गाऊँ है यो भनेर गाउनु भएको
हजुर। हजुर, हो।
होइन। तपाईँ त्यस्तो क्षमता तिम्रा दुई आँखामा
हजुर, तिम्रा दुई आँखामा र पानी पऱ्यो।
पानी पर्यो टाइप होइन, देख्छु जीवन समस्त, त्यो गीत मेरो वान अफ the बेस्ट गीत हो क्या।
तिम्रो हजुर, रिसेन्टली 1 मिलियन भ्युज क्रस गरेछ दाइ। अनि हाम्रो राइटर दाई पनि एकदमै मिल्ने दाई हो मेरो, चाँद राई होइन, चाँद राई।
भूषालजी
हजुर, भूषाल, राजीव भूषाल दाईले चाहिँ उहाँले चाहिँ म्युजिक भिडियो बनाइदिनु भएको।
भूषालजीले चाहिँ खेल्नु भएको छैन।
उहाँ चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ अनि अस्ट्रेलियामै बनाइदिनु भएको उहाँले।
Do you feel good?
एकदमै हजुर।
Because मैले
होइन, तिम्रा दुई आँखामा भन्ने गीतसँग चाहिँ मेरो एकदमै अर्को गहिरो कनेक्सन छ क्या दाइ। जस्तै हजुर,
त्यो मेरो पनि कनेक्सन छ क्या, त्यो गीत म्याजिक हो क्या।
एकदमै दाइ हो। त्यो album, I mean त्यो हाम्रो अर्को दाईको एल्बमको गीतहरू हो त्यो गीत।
And you have lost that magic Rohit,
त्यो एल्बममा 8वटा गीत थियो, सबै नै मेरो लागि चाहिँ दाइ एकदमै नै स्पेसल छ।
and you have lost that magic. Do you realize this?
खै दाइ।
But त्यो धेरै टाढा गएकै छैन कि, यहीँ छ क्या त्यो म्याजिक चाहिँ।
हजुर।
अनि फेरि हुन्छ नि त्यो आउँछ। अनि किनभने रोहित जोन छेत्री फ्यान होइन कि, लाइक पावर जोड्ने बित्तिकै घुमिराख्ने अनि खोले पछाडि सेलाउने होइन।
हजुर। हजुर। हजुर।
रोहित जोन छेत्री आफैमा पावर आउँछ कि, अनि त्यो आफैमा पावर हाउस भएको मान्छेलाई बाहिरको करेन्टको जरुरतै हुँदैन क्या।
Thank you so much दाइ। हजुर।
सो त्यस्तो बिस्तारै बिस्तारै त एउटा चिनारी मात्रै हो, तर त्योभन्दा राम्रो राम्रो गीतहरू चाहिँ म फ्यान हो क्या।
हजुर।
त्यो तिम्रा दुई आँखामा देख्छु जीवन समस्त त मैले त यतिचोटि हेरेँ होला होइन, यतिचोटि हेरेको छु, मलाई त्यसको एक एक पोज थाहा छ कि, त्यो लेडिज कसरी सुत्नुहुन्छ, उठ्दाखेरि यस्तो गरेर उठ्नुहुन्छ, डिटेलिङ थाहा छ क्या।
हजुर।
सो मैले भन्नलाई भनेको छु, शब्दको प्रभाव त्यस्तो हुन्छ कि मैले डिटेलिङ भनेँ नि होइन।
हजुर।
सो हामीले जति धेरै बोलिराख्यो नि त्यति धेरै मिस्टेक्स हुने चान्सेस हुन्छ कि।
हजुर।
सो बोल्दै बोलेन भने हामी एकदम पावरफुल हुन्छ क्या, हाम्रो अब्जर्भेसन स्किल चाहिँ एक्टिभ हुन्छ।
हजुर।
साधु सन्तहरू चाहिँ रियल साधु सन्त एकदमै चुप्लाएर बस्नुहुन्छ कि, अथाह ज्ञान भएको मान्छे चुप्लाएर बस्नुहुन्छ कि होइन। हामी अल्प ज्ञानी भनेको थोरै ज्ञान भएकोहरू चाहिँ एकदमै आफ्नो कुरालाई पोइन्टेड होइन डिफाइन गर्नलाई म राइट छु भनेर भ्यालिडेसनको लागि चाहिँ तर्कमा तर्क जोड्ने, तर्कमा तर्क जोड्ने होइन, पोइन्टमा पोइन्ट जोड्ने गर्छौँ कि। So words are very powerful. त्यो अब कसैले भन्छ के अरे वर्ड्स बोले सकिन्छ भने अहिले मैले बोल्दैन नि होइन, त्यसले असर गर्यो नि होइन।
हजुर।
अनि यो लस्ट that magic भन्दाखेरि पनि अलिकति त असर गर्यो नि।
हजुर।
So at the same time मेरै मुखबाट निक्लेको शब्दले दुई किसिमको इमोसन रेज गर्यो भनेपछि so definitely words are very powerful.
हजुर। एकदमै हो।
अनि वर्ड्सलाई चाहिँ एउटा स्ट्रक्चरमा होइन ठ्याक्क राइट स्ट्रक्चरमा राखेर भन्नु चाहिँ स्टोरी टेलिङ हो क्या।
हजुर दाइ।
यहाँ पनि मैले स्टोरी भनिसकेको छु, you didn't realise कि I told story कि टेबामा गएर त्यो अरिनामा होइन गिटार बजाएर then त्यहाँ तलपट्टि यस्तो वाला थियो त्यहाँ, अनि ठ्याक्कै पानी पर्ने मौसम पनि त्यस्तै थियो, अनि you said पानी पर्न लाग्यो अब भनेर गीत गायो नट्टुजी।
हजुर। त्यति बेला नट्टु पनि हुनुहुन्थ्यो। हजुर।
उहाँ पनि हाइपमा हुनुहुन्थ्यो त्यो टाइममा।
हजुर। दाइले एस्ट्रोलोजी यो कुराहरूमा कतिको विश्वास गर्नुहुन्छ? एस्ट्रोलोजी अकल्ट साइन्स नै भनौँ।
एकदमै मेरो फर्म विश्वास छ। अनि एस्ट्रोलोजीले मात्र सबै कुरा डिटरमाइन गर्छ भन्ने पनि हो, मेरो चाहिँ त्यो विश्वास होइन। एस्ट्रोलोजी भनेको चाहिँ के हो, त्यो टर्मिनोलोजी के हो भन्ने कुरा भन्ने मान्छे पनि म राइट मान्छे होइन, तर मेरो अनुभवको आधारमा र मेरो विश्वासको आधारमा भन्ने कुराहरू पनि छ एक दुईवटा। जस्तै चन्द्रमाको स्थान, ताराको स्थान होइन, तपाईँ कुन भूगोलमा जन्मिनु भयो, कति बजे, कति कुन मितिमा, कुन प्रहर, कुन डिरेक्सनमा होइन, त्यो जन्मिएको कुराहरू सबै पोजिसनिङहरू त्यो कुराको आधारमा चाहिँ तपाईँको भाग्य निर्धारण हुने, अथवा अहिले तपाईँ अब हुर्किँदै गर्दाखेरि तपाईँको अब कुन राशिलाई चाहिँ के हाबी हुने भन्ने कुराहरू छ नि, सबै कुरा म मान्छु।
कुन चाहिँ प्रहरमा? हजुर। हजुर।
तर त्योभन्दा माथि पनि एउटा कुरा छ, त्योभन्दा माथि चाहिँ जसले चाहिँ ती सम्पूर्ण कुरालाई नियन्त्रण गर्छन्, त्यो नियन्त्रण गर्ने ठुलो कन्ट्रोल सिस्टम वा मेकानिजम भनौँ वा बस भनौँ न, युनिभर्सल बस भनेको चाहिँ ईश्वर हो। चाहे निराकार अल्लाह भनौँ, चाहे हेभन भनौँ, चाहे निर्वाणा भनौँ, चाहे परब्रह्म परमात्मा भनौँ, चाहे whatever you give a name, त्यहाँ एउटा क्रिएटर छ जसको अधीनमा सबै कुरा हुन्छ। अनि त्यो अधीन, उहाँको अधीनमा भएका केही लेयर्सहरूले हामीलाई असर गर्छ। सो हाम्रो सबैभन्दा स्ट्रेट कनेक्सन यदि परमात्मासँग भयो भने there is nothing call wrong timing र राइट टाइमिङ के।
हजुर।
मैले यसमा ब्याकल्यासेस पनि खान सक्छु, यो मेरो विश्वास हो।
हजुर, हो, एकदमै ठिक। होइन दाइ, मैले पनि अलिअलि स्टडी गरेको थिएँ एस्ट्रोलोजी अकल्ट साइन्सको बारेमा, अनि हजुरले भन्नुभएको कुरा एक्ज्याक्टली सेम हो क्या। जस्तै कतिजनाको ग्रह बिग्रेर धेरै कुराहरू भइरहेको हुन्छ, कसैको अर्कै नराम्रो दशा चलिरहेको हुन्छ होइन। तर हेर्नुहोस् न, जो चाहिँ एकदमै साधनामा लाग्नुहुन्छ नि, जो चाहिँ I mean not यो नर्मल हामी घरमा बसेर गर्ने साधना होइन कि बिहान उठेर चोखो निखो गरेर साधना होइन, आफ्नो लाइफै सुम्पेर साधना गर्ने, उहाँहरूलाई केही पनि लाग्दैन जस्तै जे भए पनि, किनभने उहाँहरूको कनेक्सन त्यहाँ परमात्मासँग भइसकेको हुन्छ होइन, डिभाइन एनर्जीसँग कनेक्ट भइसकेको हुन्छ।
हो
सो लाइफ
हो। अनि फेरि अर्को यसमा सानो जोड्छु ल, भगवान् भनेको चाहिँ भक्तवत्सल हुनुहुन्छ क्या।
हजुर।
अब भक्तवत्सल भनेको चाहिँ भगवान् चाहिँ भगवान् भक्तको पुकारा, भक्तको प्रेयर्समा चाहिँ एकदम पग्लिने हुन्छ क्या। परमेश्वरको क्यारेक्टरिस्टिक चाहिँ त्यस्तो हुन्छ।
हजुर।
त्यो भएर हामी प्रे गर्छौँ नि, चर्चमा गरौँ, मन्दिरमा गरौँ, मस्जिदमा गरौँ, त्यो प्रेयर एकदम पावरफुल हुन्छ क्या। अनि त्यो
त्यो पनि वर्ड नै भयो त फेरि, प्रेयर पनि शब्दहरू नै भयो, बोली नै भयो।
हो, अनि त्यो प्रेयर चाहिँ कहिले पनि अरूको बर्बादीको लागि प्रयोग गर्नु हुँदैन क्या।
If you can समस्त लोकको कल्याणको लागि प्रे गरौँ, समस्त लोका सुखिनो भवन्तु, होइन? यदि होइन पर्सनल लेभलमा निड छ भने आफ्नो लागि ल मेरो चाहिँ मेरो राम्रो होस् भगवान्, हे ईश्वर मेरो राम्रो होस् ताकि म अरूलाई राम्रो हुन सकोस्। तर त्योभन्दा तल चाहिँ कहिले पनि नजाउँ कि फलानालाई नराम्रो भइदियोस् भगवान्, त्यसले चाहिँ तपाईँलाई अल्पकालीन खुसी दिँदा तर दीर्घकालीन खुसी दिँदैन। कसैलाई बर्बाद पार्न तपाईँ प्रे गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भने तपाईँ जतिको दुखी कोही पनि छैन।
हो नि।
परिवारलाई टेकेर चिल उड्नु पर्दैन कि, चिललाई चुलिनको लागि होइन परिवारको काँ चढ्न पर्दैन कि, चिल आफैमा सक्षम हुन्छ नि त।
हजुर।
सो तपाईँ पावरफुल हुनुभयो भने कसैलाई तल झार्नु पर्दैन कि। सबैभन्दा मेन प्रब्लम चाहिँ हामी भनौँ, अरूलाई नभनौँ, हामीमा चाहिँ के हुन्छ भने मेरो सेम फिल्डको मान्छे कम्पिटिसन छ भने त्यसलाई तल झार्न पाएँ म माथि राइजमा आउँछु जस्तो हुन्छ क्या। त्यो गलत बुझायो।
हजुर।
म चाहिँ आफूमा साधना र सङ्गीतमा होस्, कला क्षेत्रमा होस्, स्टोरी टेलिङमा होस्, आफ्नो साधना हो नि त।
हजुर।
त्यो साधनामा म निपुण भएँ भने उसको जर्नी ऊ आफै हिँड्दै गर्छ नि।
एकदम ठिक हो।
म मेरो जर्नीमा स्ट्रङ हुँदै जाउँ न, I will have a right time, मेरो राइट टाइम आउँछ नि त।
हजुर। हो।
2012मा त मैले अफिसियली स्टोरी टेलिङ गरेँ हो, जहाँ चाहिँ मेरो श्रीमती हुनुहुन्थ्यो। त्यो जर्नी त धेरैले विटनेस गरेर जर्नी हो क्या। तर 2020मा आएर मात्रै म राइजमा आएँ क्या। 8 वर्ष त्यो, त्योभन्दा अगाडिको पार्टहरू धेरै छ।
हजुर।
सो राइट टाइम चाहिँ आउँछ, आफू चाहिँ बेटर हुँदै जानुपर्छ र आफू माथि उठ्नलाई अरूलाई झार्नु हुँदैन भन्ने मेरो बुझाइ हो।
हजुर।
सो त्यही हो।
त्यो पनि दाइ अब यो सबैको यस्तो कुराहरू जुन चाहिँ दाइले भन्नुभयो समय नै हो, अनि समय आएपछि यस्तो कुरा नबुझेको मान्छेले पनि बुझ्ने रहेछ कि। जस्तै किन भन्दा एउटा मानव, हजुर, मानव मान्छे भएपछि त्यो स्वार्थ यस्तो भइ नै हाल्छ, एउटा इमोसन नै त हो नि त होइन।
समयले गतिलो भइहाल्छ त्यो हो
अब अनि कतिजनाले त्यो बुझेको हुँदैन, त्यो पनि राइट टाइम आएपछि उसले बुझ्छ। अनि हजुरले जुन चाहिँ कुरा भन्नुभयो त्यो सबैजना आफ्नो एउटा हुन्छ नि आफ्नै बाटोमा हिँडिरहेछ, जर्नी हिँडिरहेछ, त्यो कुरा एकदमै स्पेसली साधना गर्न थालिसकेपछि क्या दाइ, जेसुकै साधना होस्, उसले आफ्नो प्र्याक्टिस गरोस्, डेली कविता गीत हुन्छ नि, कथा जेसुकै लेखोस्, अनि डेली आफ्नो यो रसहरू प्र्याक्टिस गरोस् होइन, एक्टर हो भने।
जर्नीमा
सो उसले यो जब साधनातिर लाग्दै जान्छ, तपाईँले भन्नुभएको यो सबै घमण्डदेखि लिएर मलाई त्यहाँ पुग्नै छदेखि लिएर आफूलाई हुन्छ नि यो चाहिने यो अरू कुराहरू चाहिँ त्यो हराउँदै जाँदो रहेछ क्या दाइ। किनभने त्यो साधनामा त्यो कुरामा मन यति आनन्द हुँदै जान्छ, अनि आफैलाई नै त्यो।
त्यो हो। त्यो त्यसै हाम्रो कविहरूले लेख्नु भएको छैन कि फलेको वृक्ष नझुकेको कहाँ छ र, जति धेरै फल फलेको छ नि मान्छेमा फल, त्यो मान्छे चाहिँ धेरै नम्र हुनसक्छ, उसले सहन झटारो सहन सक्छ क्या।
हजुर। हजुर।
फलेको वृक्षमा त हो झटारो लाग्ने, आँप फलेको छ भने त्यहाँ त झटारो लाग्छ नि, आँपै नभएको रुखमा हान्दैन क्या झटारो। सो त्यो सहन सक्ने शक्ति पनि विकसित हुँदै जाँदो रहेछ क्या साधना गरिसके पछाडि।
हजुर।
अनि हजुरले भन्नुभएको जस्तै रिस, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य मानवीय गुण हो। यो दुर्गुणहरू पनि मान्छेमा छ, मात्रै कसलाई धेरै उठ्छ कसलाई धेरै उठ्दैन भन्ने कुरा हो होइन।
हजुर।
अब मलाई चाहिँ यहाँ कफी खान मन लागिरहेछ होइन, होइन मैले इक्जाम्पल कफी खान मन लागिरहेछ, अनि यो कफी चाहिँ अप टु the mark नै भएन कि, अनि मैले कफी नखान यहाँ बोल्नै सक्दिनँ भनेर म चाहिँ तपाईँलाई रिस देखाएर बिचमै अब तपाईँलाई चाहिँ मैले धेरै इरिटेसन गरिराख्ने होइन, ल भएन यार सकाउँ है गर्न थाल्यो भने मेरो साधना के भयो त?
हजुर। ए हजुर।
अब मैले आज एकछिन कफी नखाँदाखेरि पनि चलिरहेछ, ठिक छ, पहिला सकाउँ राम्रोसँग गरौँ, बाँकी पछि खाउँला नि भन्न सक्ने एउटै सिचुएसनमा तपाईँ कसरी रियाक्ट गर्नुहुन्छ त्यो तपाईँको साधनाले सिकाउँछ कि होइन।
त्यही हो, हजुर। हजुर। हो।
त्यो रिस उठ्ने सिचुएसनको प्रकार एउटै हो, कफी नभएको हो नि त, सिचुएसन भनेको कफी नभएको, तर तपाईँले त्यसलाई कसरी लिइरहनु भएको छ र त्यसमा कसरी चाहिँ आफूलाई रियाक्ट गराइराख्नु भएको छ त्यो चाहिँ तपाईँको साधनाले सिकाउने हो। त्यस कारणले त्यही तपाईँले भने जस्तै समयले यस्तो झापड हान्छ सबैलाई अनि ठाउँमा ल्याउँछ क्या। मैले एउटा नोभलमा पढाएको थिएँ, चेतन भगतको नोभलमा हो, मान्छेलाई चाहिँ एउटा इन्सिडेन्ट हुन्छ, त्यो रिच किडहरू हुन्छ क्लबमा, तिनीहरू कसैलाई बालै गरिरहेको हुँदैन क्या। अनि बाउको पैसा उडाएर यिनीहरू होइन कसैलाई बाल गर्न छैन, केही छैन, नो वरिज, कसैले सम्झाउनु पर्दैन। समय एउटा राम्रो टिचर हो, यस्तो राम्रोसँग झापड हान्छ, सबैलाई ठाउँमा ल्याइदिन्छ।
हो नि दाइ, एक्ज्याक्ट।
मलाई त्यो फ्रेज I think मलाई 2012तिर पढायो, यस्तो मनपर्छ क्या त्यो, मलाई जहिले पनि याद हो। समयले एकदम झापड हान्छ, समय भगवान्को अर्को रूप हो क्या समय।
हजुर, एस्ट्रोलोजिकल टर्ममा भन्नुपर्दाखेरि दाइ सन्नी।
ए
मैले दाइलाई एस्ट्रोलोजीको यो किन सोधेको भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो स्पिचलाई प्रोफेसन बनाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ यो 12वटा घरमा एउटा स्पेसल ठाउँ हुँदो रहेछ कि।
हो,
हजुर, अनि त्यो I mean 12वटा घर हुन्छ, अनि त्यहाँ चाहिँ एउटा ग्रह गएर बस्यो भने चाहिँ अनि यस्तै हुन्छ नि, लाइक स्पोक पर्सन हुने, स्टोरी टेलर हुने, अनि त्यसपछि मोटिभेसनल स्पिकर्सहरू हुने, सिङ्गर हुने, त्यस्तो भन्नुहुन्छ कि। सो दाइलाई यो कुरामा थाहा छ कि भनेर मैले चाहिँ।
मैले मलाई थाहा छैन, म चाहिँ एस्ट्रोलोजीमा त्यति धेरै अध्ययन छैन मेरो, मलाई म नजाने कुरा फेरि बोल्न पनि भएन, थाहा छैन, तर राम्रो लाग्यो सुनेर।
हजुर
अब रोहिततिर आउन, म धेरै सेन्ट्रिक भएँ होइन।
हजुर,
रोहित एकदमै राम्रो साधना, फेरि वाद्यवादन पनि बजाउने मान्छे है।
स्योर दाइ। हजुर
मान्छेको सपना, हजार सपनाहरूको माया लागेर आउँछ, बाँच्ने रहर फेरि भएर आउँछ भने जस्तै होइन। 1970 एडीको फ्रन्टम्यानसम्म हुँदाखेरि त अब त्यो चाहिँ सपना नै हो भन्ने पनि त हुन्छ नि होइन।
हजुर हजुर, हो दाइ।
त्यस्तोसम्म गए पुगेको मान्छे फेरि अब आफ्नो जर्नी छ होइन, सबै कुरा कुनै सबै कुरा पर्मानेन्ट नहुनु पनि सक्छ।
हजुर
त्यो फेज सायद यो राइट समय हो कि होइन, तर कथाकै कुरा भइराख्दाखेरि त्यो फेज रोहित जोन छेत्री चाहिँ बिस्तारै बिस्तारबाट राइज भयो, अनि डिमान्ड बढ्यो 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 बढ्यो, यति डिमान्ड बढ्यो कि ठ्याक्क हाम्रो लिड सिङ्गरहरूले छोडेको अवस्थामा भ्याक्युम होइन।
हजुर हजुर
1980को अब उहाँहरू त एकदम म्युजिक सिनको, नेपाली म्युजिक सिनको आइकन 1980 नेपाल नेपथ्य त हो नि, एकदमै ठुल्ठुलो ब्यान्ड मानिने होइन।
हजुर हजुर।
1970 गरेर मेरो ठ्याक्क मेरो 1970सँग फेरि 74 एडीसँग कस्तो सम्बन्ध छ भने, मेरो अस्ट्रेलियामा 2022मा सो थियो, राइट आफ्टर मेरो सो उहाँ सरहरूको सो थियो कि, अनि मान्छेहरू सो मच एक्साइटेड कि मेरो इभेन्टमा पनि अब अर्कोचोटि 1980 छ, 1970 हुन्छ नि, यस्तो हाइप होइन। अनि फेरि मैले पोखरामा पनि मेरो इभेन्टको भोलि पर्सिपल्ट फेरि 18,000को इभेन्ट थियो। सो त्यस्तो के उहाँहरू कहिले पनि पुरानो हुँदैन कि, 1974 एडी कहिले पनि पुरानो भयो भन्दैन हो।
आर्ट भन्ने कुरा कहिले पुरानो हुँदैन।
कति त त्योभन्दा पछि आएको ब्यान्डहरू अहिले एक्जिस्ट छैन नि त, मतलब ब्यान्ड मेम्बर टुक्रिएर के के भएर। अनि नेपथ्य पनि कहिले पुरानो भयो भन्ने हुँदैन। अनि मलाई चाहिँ लाइफमा दुईवटा कन्सर्ट हेर्न मन थियो कि, एउटा ब्याकस्ट्रिट बोइज, किन मेरो इङ्ग्लिस गीतको सुरुवात चाहिँ होइन इगल्स ब्याकस्ट्रिट बोइजबाट सुरु भयो कि, होटल क्यालिफोर्निया फर्स्ट सुनेको मैले होइन, त्यो अगाडि त अब बेङ्गा बोइज सेङ्गा बोइज त सुनेको, तर सिरियसली सुनेको चाहिँ।
हजुर हजुर
अनि ब्याकस्ट्रिट बोइज जब सुन्न थालेँ मलाई एकै गीत कण्ठ छ ब्याकस्ट्रिट बोइजको, मेरो टाइपको गीत भन्ने फिल हुन्छ क्या मलाई। मलाई चाहिँ लाइफमा ब्याकस्ट्रिट बोइज सुन्न पाउँछु कि पाउँदिनँ, म त त्यो सिडीमा हेर्थेँ क्या मैले कन्सर्टहरू होइन, अनि कस्तो खतरा कन्सर्ट, तिनीहरूको पर्फर्मेन्स, डान्स, लुगा चेन्ज गर्ने यताउता होइन।
हजुर, त्यही त।
अनि यस्तो अब त्यो ड्रिम क्या, त्यो कहिले पनि त्यो हुँदै हुँदैन, जुन चाहिँ पुरा नहुने सपना हो त्यो जस्तो लाग्थ्यो क्या मलाई।
हजुर।
फेरि बिचमा एउटा त्यो केभिन भन्नेले छोडिदियो, चारजना मात्रै भयो, एकजना मिसिङ थियो, अब यिनीहरू रियुनाइट पनि हुँदैन, हेर्न पनि पाउँदैन भन्छ। अर्को कन्सर्ट हेर्नु मलाई चाहिँ गन्स एन्ड रोजेसको, गन्स एन्ड रोजेस चाहिँ म फेरि
अघि बिहान सुन्दै थिएँ दाइ गन्स एन्ड रोजेस।
रकमा छिर्नु चाहिँ मेरो चाहिँ गन्स एन्ड रोजेस सुरु भयो क्या।
हजुर
अनि कलेजको फेयरवेलमा चाहिँ स्विच आलो माइन्ड गाउन लगाएको थिएँ मैले, फेरि पछि अग्लिजको गीत गाएँ, अनि Knockin' on Heaven's Door, November Rain होइन, कति गीतहरू चाहिँ मलाई कण्ठै थियो कि।
हजुर।
अनि गन्स एन्ड रोजेस पनि अब स्ल्यास र एक्सल रोज चाहिँ छुट्टियो, ल यो पनि पाउँदैन भन्ने थियो। अनि बार्सिलोनामा 2018मा चाहिँ एनाउन्स भयो कि
फेरि रियुनियन भयो भने।
गन्स एन्ड रोजेस चाहिँ मड्रिड आउँदैछ भनेर। म बार्सिलोना बस्ने, मड्रिड जानलाई चाहिँ 4 घन्टा ट्रेनमा गएर होइन, अनि म चाहिँ ओके म जान्छु, म एक्लै जान्छु, कोही नजाओस्, केही छैन होइन।
हजुर।
टिकट पनि मैले लाइफमा कहिले त्यस्तो महँगो टिकट केही पनि किनेको थिएन कि। म जान्छु त्यहाँ होटल बस्छु, कोही पनि थाहा छैन मलाई। त्यो बेला मैले कसैलाई पनि चिन्दैन थिएँ कि त्यहाँ।
हजुर, कुन चाहिँ इयर दाइ?
18मा त्यो म त्यति फेमस पनि थिएन।
18मा ए? हजुर।
केही छैन, म जान्छु होटल लिन्छु होइन, होटलको कस्ट, ट्राभल कस्ट, टिकट होइन, भोलिपल्ट अब त्यहाँको लजिङ फुडिङ गरेर म आउँछु, मलाई त्यस्तो थियो क्या। अनि टिकट काट्न रेडी भइसकेको थिएँ होइन। अनि गुगल सर्च गर्थेँ Guns and Roses in Madrid हाल्नु लाग्यो, ठ्याक्क बार्सिलोनाको पनि त्यो सर्च इन्जिनमा त्यो सजेस्ट आयो कि यस्तो थिचेको त ल उसको भोलिपल्ट चाहिँ बार्सिलोनामा रहेछ क्या, क्या राम्रो।
ए ए ए
अनि त्यस पछाडि अनि मैले एउटा साथीलाई अप्रोच गरेर जाने हो भनेको, उसले पनि हुन्छ भने हामी दुईजना गयो। अनि त्यो म चाहिँ अब त्यो अचम्म के, म लास्टको सिट लिएको थिएँ कि मैले, तर म छिर्ने बेलामा चाहिँ ढोका ठ्याक्कै खोलिदिइरहेको त्यत्तिकै, कोही पनि त्यत्तिकै त्यो सेक्युरिटीले पनि कहाँ बिजी गर्दा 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 ठ्याक्कै स्टेजको तल क्या म चाहिँ यसरी हेरेँ, यस्तो लकी के त्यो त्यो मेबी त्यो टिकट थियो होला 1000 युरोको थियो होला क्या, जब कि मैले 200 युरोको काटायो होइन, एकदम महँगो हो क्या भन्दा
हो, त्यही हो दाइ। त्यही हजुर, मलाई पनि एकदमै रहर छ दाइ एउटा इन्टरनेसनल आर्टिस्ट हेर्ने। मलाई एकदमै हेर्नु मन लागेको चाहिँ मेगाडेथ हो।
है।
आयरन मेडन त अब म आशै मार्न छोडिसकेँ दाइ है। अनि अब हेर्नु त कति धेरै आर्टिस्टहरू हेर्नु मन छ, तर उहाँहरू चाहिँ मेरो एकदम हुन्छ नि
त्यो हेरेपछि मैले लिटरली त्यो फायर अन the stage भनेको चाहिँ मैले पहिलोचोटि देखाएँ क्या।
है। हो नि त, प्रोडक्सन यस्तो खतरा हुन्छ।
यस्तो आगो आगो लिटरल त्यो तपाईँको त्यो फायरहरू गरे होइन, लास्टमा हेलिकप्टरबाट गरे, त्यो उनीहरूको एनर्जी लेभलै अर्कै होइन। सबै त्यो फेरि कन्सर्ट हेर्न आउने सबै 50 कटेको 40 कटेको मान्छेहरू मात्रै थियो क्या, यङ भनेको मै थिएँ होला।
त्यही हो।
अनि ब्याक स्टेज बोइजमा पनि धेरै केटी केटी केटी, त्यस ब्याक स्टेज चाहिँ म एक्लै गएको क्या, केटाहरू को पनि गएन होइन, महँगो टिकट अनि म मात्रै गएको।
ए
मैले मेरो ड्रिम पुरा गरेँ भन्ने मलाई त्यो सपना क्या, सपना, म त्यो सपना बाँचेर आउँछु भनेपछि बाँच्छु, जसरी बाँच्छु कि मलाई चाहिँ त्यस्तो सपना हो नि त मान्छेलाई चाहिँ 1930को कन्सर्ट हेर्ने नेपालमा क्या होइन।
हजुर हो।
त्यसको चाहिँ फ्रन्टम्यान रोहित चोन छेत्री होइन। सो त्यो स्टोरी सुनौँ न, कसरी यो बिस्तारै बिस्तारैको सिनमा कसरी आयौँ, त्यस पछाडि त्यो त्यहाँ त्यो प्लेटफर्मको फ्रन्टम्यान
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
2013मा जब बिस्तारै निकालेँ दाइ, त्यति बेला चाहिँ म यता मोक्षमा पनि बजाइरहन्थेँ कि, धेरैवटा पब्सहरूमा बजाउँथेँ, रेस्टुरेन्ट पब्सहरूमा। त्योभन्दा अगाडि चाहिँ 2011मा मैले काठमाडौँ ज्याज कन्जर्भेटरी जोइन गरेको थिएँ। त्यहाँ चाहिँ हाम्रो 19 सेन्चुरीको हब नै हो भनौँ न। निराकर सर उहाँको ओनर, I mean बस हुनुहुन्छ होइन। अनि त्यहीँ प्र्याक्टिस गर्नुहुन्थ्यो हाम्रो ब्यान्ड सबैजनाले। अनि 2000 कति बेला भयो जब चाहिँ फिरोज सर हुनुहुन्थ्यो त्यति बेला नै मलाई एड्रियन दाइले चाहिँ लानुभएको थियो कि त्यहाँ प्र्याक्टिस रुममा, धेरै वर्ष अगाडि नै। सो त्यति बेला चाहिँ ब्यान्ड होल सबैजना हुनुहुन्थ्यो, फिरोज सर पनि हुनुहुन्थ्यो। अनि मेरो फर्स्ट हुन्छ नि उहाँहरूसँग सबै ब्यान्डसँग इन्ट्रोडक्सन चाहिँ त्यही प्र्याक्टिस रुममा भएको, जब चाहिँ एड्रियन दाइले लानुभएको थियो। अनि त्योभन्दा अगाडि भनेको चाहिँ फिरोज सरलाई चाहिँ मैले डोरेमी म्युजिक स्कुल भन्नेमा चाहिँ भेटेको। उहाँले चाहिँ मलाई सानोमै चिन्नुहुन्थ्यो, म क्लास त्यस्तै 4-5 तिर पढ्दाखेरि। अनि एड्रियन दाइलाई त झन् सानोदेखि चिनेको। अनि रक यात्रा पनि गएको थिएँ म मेरो मम ड्याडसँग 2001 हो कि 2मा जस।
रङ्गशालामा।
हजुर, त्यति बेला चाहिँ म 19 सेन्चुरी एकदमै ठुलो फ्यान, मेरो मम पनि ड्याड पनि एकदमै ठुलो फ्यान। अनि हामी गएको थियो हामी तिनजना। सो अब एज अ फ्यान चाहिँ त्यहाँबाट सुरु भएको हो। अनि स्कुलमा पनि सधैँ नै 19 सेन्चुरीको गीत गाउँथेँ म। अनि 2013मा चाहिँ, I mean 2011देखि त्यहाँ काम गर्न थालिसकेपछि चाहिँ उहाँहरूसँग भेट चाहिँ भइरहेको हुन्थ्यो, एभ्री डे जस्तै भेट हुन्थ्यो होइन। अब कहिले प्र्याक्टिस हुन्थ्यो उहाँहरूको, प्र्याक्टिसमा गएर यसो तारसार मिलाइदिने, अनि जस कुरासुरा भइरहेको हुन्थ्यो। अनि 2013मा बिस्तारै निस्किसकेपछि चाहिँ उहाँहरूले पनि अब मैले गाउँछ भनेर थाहा पाउनु भयो। अनि त्यसपछि एड्रियन दाइले चाहिँ त्यति बेला ब्रेक लिनुभएको थियो। अनि त्यही अब त्यति बेला केजिसीबाट हामी चारजना थियो, प्रज्वल दाई र म चाहिँ भोकल्समा, अनि प्रतीक र ज्याको दाई चाहिँ ट्रम्बोन्स र ट्रम्पेटमा। सो त्यसरी चाहिँ मेरो एन्ट्री भएको भनौँ न। अनि खासै त्यो धेरै सोको लागि चाहिँ थिएन जस्तो लाग्यो त्यो त्यति बेलाको कुरा अनुसार चाहिँ। एक दुईवटा सो गरौँ एड्रिन दाई नभएसम्म भन्ने जस्तै थियो। तर पछि चाहिँ अब एड्रिन दाईले ब्रेक नै लामो नै ब्रेक लिने जस्तो सोच्नु भएर चाहिँ अनि त्यसपछि हामीले कन्टिन्यू गरेको।
त्यो अप्रोच आउँदाखेरि अनि कस्तो कस्तो फिल भयो हुन्छ नि अब एड्रिन दाईको ठाउँमा होइन, त्यो कस्तो कस्तो महसुस भयो?
हजुर हजुर। एकदमै रमाइलो भयो दाइ। रमाइलो भन्दाखेरि पनि एकदमै सरियल जस्तो लाग्यो हुन्छ नि। अब हामी सञ्जय दाईले मलाई अप्रोच गर्नुभएको, सञ्जय दाई हामी अब अलिक जिस्किरहेको हुन्छौँ हुन्छ नि, सञ्जय दाई पनि अब जिस्किरहनु हुन्छ, अनि मलाई चाहिँ त्यति बेला जिस्काइरहनु भएको जस्तो लागेको थियो कि होइन। अनि तर होइन रहेछ। अनि त्यति बेला एकछिनको लागि त दाइ म अब त्यो उहाँले साँच्चै भनिरहनु भएको हो, जिस्केको होइन भनेर थाहा पाउँदाखेरि चाहिँ म अलिकति सक नै थिएँ भनौँ न।
पहिलो कन्सर्ट जब 1980को घोषणा भयो, रोहित त्यहाँ जानुभयो पछाडि त्यो पहिलो कन्सर्टको मोमेन्ट त्यो कस्तो भयो?
हजुर। दाइ एकदमै नर्भस थिएँ होइन। अब 1974 एडीको हुन्छ नि, त्यहाँ चाहिँ अब स्टेजमा गाउन पाइरहेको छु मैले, त्यो अभियसली नर्भस त भइ नै हाल्छ। एकदमै नर्भस थिएँ दाइ म
अडियन्सको रेप्लिकेसन के थियो? अब
त्यति बेला। जस अडियन्सले मलाई चिन्नुहुन्थ्यो हुन्छ नि, त्यति बेला बिस्तारै फेमस नै भइसकेको थियो। अनि त्यो एउटा ओभरवेल्म एक्सपिरियन्स थियो क्या। अब एउटा त अडियन्सबाट हजुर मेरो नाम बोलाइरहनु भएको छ, अनि अर्को त म स्टेजमा विथ 19 सेन्चुरीसँग छु क्या।
एक्सेप्ट गर्नुभएको थियो अडियन्सले?
अब त्यो एकदमै ओभरवेल्म त थिएँ, खुसी पनि थिएँ, तर म एकदमै नर्भस पनि थिएँ क्या।
त्यो लेगेसी छ है।
म हजुर म अब गर्न सक्छु कि सक्दिनँ हुन्छ नि टाइपको। त्यो फर्स्ट इभेन्ट चाहिँ एकदमै मेमोरेबल प्लस इमोसनल पनि थियो दाइ। म झन्डैले रोएको थिएँ, म एकदमै मलाई टाइम टाइममा रुन आइरहेको हुन्छ क्या कहिले काहीँ। त्यो एउटा मोमेन्ट चाहिँ थियो दाइ। त्यति बेला चाहिँ म अलिकति इमोसनलै भएको थिएँ। अब सबैजना हुनुहुन्थ्यो फेरि दाईहरू होइन, अरू ब्यान्डको दाईहरू पनि हुनुहुन्थ्यो, रबिन दाईहरू पनि हुनुहुन्थ्यो, अनि अरू धेरै रक ब्यान्ड्सहरू हुनुहुन्थ्यो।
जस्तै मलाई चाहिँ एड्रिन दाईको पनि एकदम मनपर्छ।
हजुर
अनि फिरोज दाईको चाहिँ मलाई भोइसको टेक्स्चरै कस्तो त्यो बाँसुरी बजाएको जस्तो के, अलिकति खाली तर मिठो के, त्यो म मिमिक गर्न सक्छु तर अहिले नगरौँ होइन।
हजुर हजुर
म चौबन्दी चोली र तिमीलाई पिरतीले बाँधौँला होइन, त्यस्तो त्यस्तो गीतहरू अति मनपर्ने क्या पहिला। त्यो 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 सुन्दाखेरि नै कस्तो त्यो गुन्जियो कानैमा भने जस्तै छ क्या उहाँको भोकल होइन।
हो नि दाइ, हजुर हो
अनि त्यो ग्याप फिलरको काम गर्नु पऱ्यो नि त।
हजुर
मान्छेले चाहिँ त्यो एक्सपेक्टेसनले पनि सुनिरहन्छ होइन। जस्तै एड्रिन दाईको भोकल त अति धेरै बोल्ड छ होइन, ब्यास पनि एकदमै छ, सस्टेनहरू त अब खतरै छ।
हजुर।
त्यो अडियन्सको चाहिँ एक्सपेक्टेसन के बुझ्नुभयो तपाईँले कि अडियन्सले चाहिँ मलाई रिप्लेसमेन्ट अफ एड्रिन दाई एन्ड फिरोज दाई हेर्न खोजिएको छ कि रोहित जोन चाहिँ जे छ ओरिजिनल त्यो हेर्न खोजिया भन्ने दिमागमा क्यालकुलेसन के आयो?
त्यति बेला दाइ त्यो अलिकति मैले राम्रोसँगले चाहिँ बुझ्न सकेको चाहिँ थिएन। सायद अहिलेको यो मेरो जुन चाहिँ म मच्योर भएर धेरैवटा कुरा देखेर मैले त्यो अपर्च्युनिटी पाएको भए म सायद त्यसलाई अर्कै प्रकारले केटर गर्थेँ होला। तर त्यति बेलाको भनाइअनुसार, किनभने हामीलाई त बोलाउनु भएको हो नि त, सो निराकर सर, सञ्जय दाई अनि मनोज दाईको कुराअनुसार चाहिँ हामी ब्यान्डको अलिकति म्युजिकल एलिमेन्ट्स चेन्ज गरौँ, त्यही कारणले हामीले अरू एलिमेन्ट्सहरू हालेछौँ होइन। जस्तै गुराँसै फुल्यो गऱ्यो, तर एक्ज्याक्टली सेम एज जस्तो त्यो रेकर्डेड थियो त्यस्तो नबजाइकन हामी त्यसलाई रिअरेन्ज गरेर गऱ्यो भने मेरो भोकल त सुट हुन्छ नि त त्यसमा। अनि प्रज्वल दाई पनि हुनुहुन्थ्यो होइन। सो दुईजनाले गर्दाखेरि चाहिँ अलिकति चेन्ज सुनिन्छ, अनि प्लस यो नयाँ लाइनअप हो भनेर पनि अडियन्सले बुझ्नुहुन्छ भनेर त्यो प्रकारले चाहिँ गएको थियौँ हामी। अनि म पर्सनली मलाई चाहिँ एकदमै म 100% स्योर थिएँ कि म एड्रिन दाई अथवा फिरोज सरको ठाउँ कहिले पनि लिन सक्दिनँ भनेर। किन भन्दाखेरि म सानो हुँदाखेरि उहाँहरूको गीत सुनेर हुर्केको मान्छे कि होइन। अब उहाँहरू त मेरो गुरु हो, सो म चेला हो। चेला कहिले पनि गुरु हुन सक्दैन, कहिले पनि हुन सक्दैन कि, कुनै पनि जन्ममा हुँदैन। त्यो म एकदमै त्यो कुरा मैले बुझेको भएर चाहिँ
स्योर हुनुहुन्थ्यो।
मलाई धेरै चाहिँ अफेक्ट गरेन होइन त्यो कुराले। सबैले I mean धेरैजनाले भन्नुहुन्थ्यो जोइन गर्नु हुँदैन, जोइन नगरेको भए पनि हुन्थ्यो भनेर। अनि धेरैवटा प्रकारको कमेन्ट्सहरू पनि आउँथ्यो, तर मैले त्यसलाई राम्रैसँग लिएँ भनौँ न।
तर यसमा फेरि कस्तो छ भने जोइन नगरेको भए चाहिँ त्यस्तो अपर्च्युनिटी मिस गरे है भन्ने पनि फेरि हुन्थ्यो क्या।
हजुर, अब मान्छेको भन्ने त हजुर।
सो एक्सपिरियन्स अनि त्यो सपना बाँचेको हो नि त। त्यस कारणले म त लाइफमा के भन्छु भने आफूले लिएको निर्णयमा कहिले पनि रिग्रेट गर्नु हुँदैन,
हजुर।
होइन? कि जितिन्छ कि सिकिन्छ।
सो त्यसरी नै भयो दाइ अब लाइफ।
ओहो, अनि होइन, धेरै नेरेटिभहरू चाहिँ मेबी आफ्टर त्यो नारीसरी पछाडि रोहित चाहिँ अन्डरग्राउन्ड भयो भन्ने पनि बुझिन्छ, बुझाइदियो होला, तर म चाहिँ त्यो बुझ्दिनँ।
हजुर दाइ,
मैले खास चाहिँ हाम्रो एउटा नभनिएका कथाहरू नेपाल अहिले आएको बेलामा गरेँ। त्यो बेलामा चाहिँ मैले रोहितलाई चाहिँ त्यसमा सोचिरहेको थिएँ कि, किनभने रोहित चाहिँ नभनिएको कथाको एउटा पात्र हो कि।
हजुर हजुर दाइ,
मलाई चाहिँ एकदम मन थियो, तर अब संयोग भनौँ होइन, ईश्वरको यही इच्छा रहेछ, यसरी चाहिँ होइन रोहितकोमै आएर त्यही कुरा गर्न पाइयो।
हजुर
अनि म चाहिँ साँच्चै मलाई चाहिँ त्यो हुन्छ नि, एउटा भगवान्को त्यत्रो ठुलो कृपा रहेछ, जसलाई चाहिँ मैले प्रशंसा गर्थेँ, जसलाई मैले एकदम राम्रो म शुभेच्छुक हुँ, जसको म उसैसँग आएर उहाँसँग आएर होइन उहाँकै बोलीमा बोली मिलाएर बोल्न पाएको छु।
हजुर
कुनै दिन म माथिपट्टि सिटमा बसेर तल रोहित जोन छेत्रीलाई हेरेको मान्छे हो, एउटा श्रोता दर्शक हो म, आज यसरी बोल्न पाइयो। सो मेरो विश्वास, मेरो आशा मात्र होइन, विश्वास चाहिँ के छ भने रोहित जोन छेत्री चाहिँ साङ्गीतिक आकाशको एकदम चम्किने तारा हो, जुन चाहिँ अब चम्किने बाँकी छ। त्यो रात अब डार्क हुँदैछ, त्यो डार्क रातमा सबैभन्दा बढी चम्किने रोहित अर्को एउटा तारा चाहिँ अब आउँदैछ, त्यो मलाई विश्वासै छ।
हजुर दाइ, thank you so much दाइ। हजुर,
सो अब नेक्स्ट चाहिँ के छ रोहित?
नेक्स्ट चाहिँ दाइ एल्बम गर्दैछु। एल्बममा चाहिँ सिङ्गल सिङ्गल गर्दा नै रिलिज गर्छु होला। नेपाली न्यु इयरमा वैशाख 1 गते रिलिज गर्ने प्लान छ। सबै कुरा मिल्यो भने रिलिज हुन्छ। त्यसरी नै हजुर एउटा एउटा गर्दा नै रिलिज गर्ने प्लान छ।
एकदम धेरै शुभकामना।
हजुर,
अरू केही गर्न नसके पनि म मेरो फेसबुकबाट चाहिँ एउटा सेयर चाहिँ गर्छु है।
स्योर दाइ।
सो रोहित, मजा आयो कुरा गरेर, very humble, very down to earth, सिक्न पाएँ धेरै कुरा।
हजुर हजुर दाइ, दाइको नेक्स्ट प्रोजेक्ट अब केही?
प्रोजेक्ट नै प्रोजेक्ट छ। अब कथा त मेरो प्रमुख हो, कथाहरू नै भनि नै रहेको छु, त्यो बाहेकको सोजहरू भइरहेछ।
हजुर,
83rd so सकियो अस्ति, अब संसारभरि भनौँ न नेपाल।
अब फिल्मतिर पनि दाइले फिल्मतिर पनि गरिरहनु भएको छ।
हजुर, फिल्मतिर चाहिँ एकदम धेरै चाहिँ गीतमा चाहिँ अफरहरू आइरहन्छ, अनि एकदम सानो सानो स्टेप लिन खोजिरहेको छु मैले।
हजुर
ठुलो जम्प गर्दाखेरि त्यो छलाङ पनि धेरै एनर्जी लाउनुपर्छ, अनि भर्याङको पनि ठुल्ठुलो स्टेप भयो भने गाह्रो हुन्छ, त्यो सानो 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 स्टेपबाट गइरहेको छु।
हजुर हजुर दाइ,
सुजन चापागाईँजीसँगको एउटा मेरो अधुरो प्रेम एक्लै भयो नि, त्यो राम्रो भयो। त्यस पछाडि हाम्रो नरेन्द्र प्यासी सरको गीत आशिष सबरलजीको कम्पोजिसनमा पुरानो गीतलाई रिभाइज भर्जन छ, तिमी बिनाको जीवन सोच्न पनि सक्दिनँ, फुल बिनाको बास्ना सोच्न पनि सक्दिनँ भन्ने गीत, त्यसमा चाहिँ एक्ट गरेको थिएँ।
त्यो गीत तपाईँको 2008-9 तिर त एकदमै सुपर हिट नै थियो।
सुपर हिट सुपर डुपर भुवन केसी हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
अब भुवन केसीको छोरा अनमोल केसीको एजको मान्छे भनौँ न, तर त्यस्तो राम्रो त होइन म त। एउटा पुस्ता नै परिवर्तन छ त्यसमा। कोसिस मिल्न राईजी चाहिँ आउनु भएको छ डुइटमा होइन, त्यो अलिकति राम्रो पक्ष चाहिँ अलिकति लङ्गर भर्जन छ, त्यसमा अब प्रयास हो। अनि चलचित्रमा अभिनयको पनि धेरै आउँछ, तर मलाई थाहा छ कि मैले अहिले सक्दिनँ भन्ने कुरा, किनभने साधना चाहिन्छ होइन, मैले धेरै सिक्नुपर्ने छ। कुनै दिन मैले सिकेँ अथवा ममा त्यो निखारता आयो भने नै भन्ने ठाउँ छैन, कोसिस गर्न सकिन्छ।
हजुर
अनि जेरी एन्ड टपमा चाहिँ एज अ क्रिएटिभ राइटर लेखेको थिएँ। अनि आफ्नै एउटा मुभी, मेरो अडियो नोभल अधुरो प्रेमको पनि राइट्स चाहिँ मैले दिइसकेको छु। सो अहिले यस्तै सानोतिनो हल्का फुल्का मात्रै हो। अनि सोल्टिनी भन्ने मुभीमा चाहिँ एउटा सानो नारेटिभ त्यसमा पनि छ। अलिअलि हुन्छ नि, जस इन त्यो मुभी क्षेत्रमा चाहिँ म कम्प्लिटली त्यसमा भिज्ने चाहिँ होइन, तर मैले दिन सक्ने कुराहरू मेरो त हरेक क्षेत्रमा, जस्तै कमर्सियल हाउसेसहरूमा पनि जस्तो होइन, विभिन्न संस्थाहरूमा छु, त्यो संस्थाहरूमा पनि क्रिएटिभ राइटिङ अथवा स्टोरी टेलिङहरू टच गराइरहेको छु।
हजुर।
अनि अब सेभ the children, UN Nepal जस्तो आइएनजिओहरूमा पनि अथवा एनजिओहरूमा पनि होइन, जसले चाहिँ सोसल इम्प्याक्टफुल स्टोरी दिने त्यस्तोहरूमा पनि इन्भल्भ छु। जनरल पब्लिकलाई त म दिन प्रतिदिन नै मेरो कथाहरू आइ नै रहेछ। सो यही मेरो पेरिफेरी नै कथै कथामा चाहिँ छु अहिले। त्यस्तो खासै केही ठुलो चाहिँ गरेको छैन रोहित, गरिसकेको छैन।
हजुर।
इच्छा पनि छ, आशा पनि छ र भरोसा र विश्वास पनि छ। ईश्वरको हात छ माथि, त्यस कारणले केही हुन्छ होला।
हजुर। साइग्रेस दाई, धेरै धेरै धन्यवाद दाई तपाईँको अमूल्य समयको लागि, अनि तपाईँले जति पनि शब्दबाट इन्सपायर गर्नुभएको छ मलाई अनि हाम्रो भ्युवर्सलाई।
ए
सो तपाईँको समयको लागि, तपाईँको शब्दहरूको लागि धेरै धेरै धन्यवाद छु दाई। अनि बेस्ट विसेस मेरोबाट भाउजूलाई पनि, हजुरलाई पनि। हजुरको स्टोरीबाट सबैजनाले राम्रो कुरा सिकुन्, मान्छेको लाइफ पोजिटिभ वेमा परिवर्तन होस्, अनि हजुरको स्टोरी सदियौँ सदियौँसम्म सबैजनाले सुनिरहोस्, यही नै शुभकामना दाई। Thank you for your time दाई। It's a pleasure to have you on the show.
धन्यवाद।
Thank you.
Vyas Media Network.